बनाउनु छ देश आफ्नै पौरखले, नझुक्नेछौँ कसैका सामु, नफैलाउनेछौँ कसैका सामु हात। यो हो प्रवासी नेपालीहरूको राष्ट्रप्रेम कार्यक्रम मिसन बिल्ड नेपाल। पुर्खाले हामीलाई यति सुन्दर संरचनाहरू बनाएर दिए, हामीले यसको संरक्षण पनि गर्न सकेनौँ। कति लाचार भइसकेका छौँ हामी। जनताको हातमा केही छैन। सिंहदरबारदेखि प्रधानमन्त्री कार्यालयसम्म राजनीतिक खेलबाडी हुन्छ। केवल को प्रधानमन्त्री हुने, कसको योजना पास हुने, कसलाई योजना दिने, जनताको कसैले महत्त्व राख्दैन। तर निर्वाचनको बेलामा तिनै जनताको घर घरमा भोट मलाई हजुर, भोट मलाई हजुर भन्दै माग्दै हिँड्छन्। यसपटक पनि होसियार हुनुहोस्। वास्तविक को हो हाम्रो लागि, को हो यो देशको लागि, उनीहरूलाई जिताउनुहोस्। एउटै राजनीतिक पार्टीलाई जितायो भने हामीलाई सायद काम गराउन सजिलो होला, नत्र भने कुकुरले हड्डी लुछेर खाए जस्तो लुछाचुँड मात्रै गरिरहन्छन्। तपाईँ हाम्रो नाङ्गो छाती झन् झन् नाङ्गो हुँदै जान्छ। हामी यस विषयमा अरू पनि बहस गरौँला, तर यतिखेर पालो भएको छ। म तपाईँहरूलाई त्यही भक्तपुर लान चाहन्छु जहाँ ती पीडितहरू कसरी आफ्नो पीडा व्यक्त गरिरहेका छन्।
आश त छ नि, अलिअलि पैसा दिनु चाहिँ घर एक तला भए पनि त्यो तरामाथि बसेर बनाएर बसौँ कि जस्तो लाग्छ। खै अब पुग्दैन होइन। दिनु चाहिँ 15,000 दिनुभयो होइन, त्यो के न के त्यो 15,000 यताउता गरेर खानै सिद्धियो त्यो 15,000 त। अब खै यताउता केही गर्नुभएको छैन, आसमाथि देखिराख्नु भयो। अब कमाइ छैन हाम्रो होइन, अब बुढा छैन, बजार कमाइ यताउता गरेर ल्यायो, यस्तो काम गऱ्यो खायो, दिनभरि यसो बस्यो, त्यति हो। रोगी छ, काम नगरेर त खानु पर्ने हामीहरूको, खेतीपाती केही छैन, त्यही हो। खोइ त्यो त के भन्नु अब हामीले के थाहा होइन। दिनु एकजनाले मात्रै दिने त्यत्रो संसारले दिनुपर्ने जस्तो पनि लाग्छ होइन। अब हामीले मात्रै दियो भने मिलेन, झगडा हुन्छ, फेरि सबै कराउनु हुन्छ जस्तो पनि लाग्छ। के भन्ने अब हामीले त केही थाहा छैन त्यो त। ल्याउनु भएको छ खै हामीलाई पुग्दैन, यहाँ हामीले लिनु पाउँदैन, त्यस्तै त हो नि।
हाम्रो हजुर।
को कहाँ कहाँ लानुहुन्छ, यहाँ ल्यायो भने हामीले पुग्दैन, हामीले पाउँदैन। को को कराउँछ त्यसलाई त्यसलाई पाउँछ, हामीले केही पनि पाएको छैन, त्यही त हो नि। अब के हामी कराउनु जानु सक्दैन, अनि बसिराख्यो दियो लियो। अब तिमी घर यहाँ नसकेर नदिने पनि भन्छ कोही कोहीले। अब हामीले घरमा सुत्ने छेरीमै बस्ने होइन, अब यहाँ सुत्नेलाई मात्रै दिने, तपाईँहरूले नदिने पनि भन्नुहुन्छ। अब त्यसो सन्तोष भएर बस्ने नि, के गर्ने अब। दिए लिने, नदिए हामी कराएर नलिने, त्यति हो मलाई त। दियो भने सन्तोष भएर लिने, नभए अब नलिएको कराएर लिएर पाउँदैन होइन। मायाले दियो भने लिने, मायाले नदिए त्यो चुप लाएर बस्ने नि, त्यति हो। हाम्रो सन्तोष छ त्यतिमा।
अब भुइँचालो आउने बित्तिकै त अब लथालिङ्ग भताभुङ्ग भइहाल्यो। अब त के किन गरिदिएला अब होइन, सरकारले अब ए फलाना ठाउँबाट यस्तो सहयोग आयो, ढिस्काबाट यस्तो सहयोग आयो होइन, विभिन्न देशबाट ए अर्बौँ करोडौँ आए, हिसाब पनि गर्न थाल्यो हामीले। यो पैसाले यही बाँडिदियो भने त एउटा एउटा घर बन्छ, एक तले बन्ला, ए विभिन्न सपनाहरू देखाएको थियो होइन। अनि त्यो सपना चाहिँ बिस्तारै हुँदा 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 त कहाँ कहाँ गयो गयो, त्यो सपनामै बिलाए जस्तो भयो। अब सहयोग आएछ भन्छ, अब 10,000 लिँदा पनि बल्ल बल्ल कनी कनी पायो 10-15 हजार पनि, अब 2 लाख दिने भन्छ, के भन्छ के भन्छ, खोइ कहानी जस्तै लाग्छ। आफू त फेरि साधारण मान्छे, त्यस्तो यत्रो नजान्ने, के हो के हो बुझ्नै सक्दिनँ, कुरै बुझ्न अप्ठ्यारो। किन सहयोग नआए यिनीहरू? अब आफ्नै उसले उसको पालामा सहयोग गऱ्यो भने उसले नाम कमाउने भए होइन, यसलाई तानेर म गएर सहयोग गरेँ भने मेरो नाम आउँछ, यिनीहरूको त्यस्तै लुछातानी भइरहेछ होइन। के भन्छ पावर छ नि, अब ऊ सरकारमा जाने बित्तिकै उसले गर्ने बित्तिकै त उसको नाम रहने भयो, यसले गर्नु लाग्यो भए यसलाई तानेर मैले गर्नु पाएँ भने मेरो नाम रहन्छ, मेरो पार्टीको नाम रहला, मेरो इज्जत बढ्छ, अब मान्छेले अब अलिकति होइन रेपुटेड बन्ने, त्यही खिचातानी। प्लस अब राजनीतिक असन्तुलन बनाएकै यही कारणले गर्दा हो। त्यही कारणले गर्दाखेरि अब यो अहिलेसम्म पनि तरामा बन्यो, अहिलेसम्म हेर्नु त तरामै बसिरहेको छ है। कोहीको हालत के छ कसो छ, अब अझ विकट ठाउँमा हेर्ने हो भने के के हालत छन् है। सरकार यहाँ बसिरहेको छ, उनीहरूलाई अब त्यही कुर्सी तानातान गर्दैमा होइन, अब एक आपसमा चाहिँ अब होइन झगडा गर्दैमा ठिक्क छ। झगडा गरेर चाहिँ उनीहरूले जनताकै लागि भनेर भनिरहेछ है। गर्ने बेला उनीहरूले जनताकै लागि गरे, उनीहरूले पनि जनताको लागि गरे, अर्कोले पनि जनताको लागि, अर्कोले पनि जनताको लागि गरे, तर यिनीहरू तिनैजना मिलेर जनतालाई पनि दोष दिइरहेछ। मैले चाहिँ बुझाएको चाहिँ यति हो। अब गरिदिए त के गरिदियो, के के गर्ला र खोइ, गरिदिए त धेरै गरिदिए राम्रो नि, तर केही नगर्नेलाई के गरिदिए राम्रो छ भन्नु हो, आशै छैन, के गरिदिन्छ त अब खोइ, के गर्ला जस्तो लाग्यो, गरिदिने जस्तो दिने जस्तो लाग्यो पो, यो दिए राम्रो त्यो दिए राम्रो, दिएला आशै छैन होइन। अझ भएकै हामीसँग भएको लुछेर लिएला जस्तो के दिएला जस्तो भन्नु होइन। दिए त कमसेकम मेरो विचारमा कमसेकम घर नभएको मान्छेलाई तरामा बसिरहेको छ, अलिकति भए पनि केही अझ ऋण दिन्छु भनेको छ। ए ऋण दिने भने मान्छे ऋण बैङ्कमा लिन गयो भने त्यहाँ पुरा यताउता प्रोसिजर दायाँ बायाँ दिएर तर्सेर भाग्ने।
लिन सक्ने अवस्थै छैन होइन। दिन्छु त भनेको छ, मासु त खा भनेको छ, हड्डी ल्याएर अगाडि राखिदिएको छ, हड्डी के गर्नु त्यो खानै मिल्दैन, के गर्नु त्यो हड्डी होइन। त्यो अवस्था त्यो छ होइन। गरिदिए त राम्रो हो, तब गर्ने चाहिँ अब आशै आशमा एक वर्ष बितिगयो। मान्छेलाई घरबिन एक रात बस्नु पर्दाखेरि कस्तो आपत पर्छ, एक वर्ष भइसक्यो बिचली छ। अब यसले के गरिदिएर राम्रो भन्दाखेरि अब केही गर्ला जस्तै लागेन मलाई त, के गरिदिए राम्रो भन्ने हो, खोइ गर्ला जस्तै नलाग्ने मान्छे के गर्दा राम्रो भनेर सजेसन दिनु। गरे जस्तो गर्छन्, मुख ताल्छन्, जनतालाई भुलाउँछन् अनि सक्यो। त्यति हो मैले देखाएको थिएँ, त्यति हो।
पीडा व्यक्त गर्ने क्रम जारी छ। यतिखेर पालो भएको छ हाम्रो डायमन्ड स्पोन्सरलाई एकपटक सम्झने। गर्नु छ अझै धेरै हामीले। Ashok Shrestha, ex president NRN UK। Gorkha भूपुहरूको आवाज, समान अधिकार समान पेन्सन, संयुक्त गोर्खा सत्याग्रह सङ्घर्ष समिति युके, लड्नेछौँ हामी निरन्तर। म लन्डनमा बस्छु, मेरो आमा बुवा नेपालमा बस्नुहुन्छ, तर मलाई उहाँहरूको कुनै चिन्ता छैन।
म अमेरिकाको बस्टन सहरमा बस्छु, तर के गर्नु, मन त नेपालमै छ। सधैँ बुवा मुवाको चिन्ता, तर अब म ढुक्क भएकी छु।
म अस्ट्रेलियाको सिडनीमा बस्छु। मम एन्ड ड्याडसँग। मेरो हजुरबुवा अनि हजुरआमा नेपालमा बस्नुहुन्छ, तर हामीलाई कुनै चिन्ता छैन।
म अमेरिकामा बस्छु र मेरी आमा नेपालमा बस्नुहुन्छ, तर उहाँको बारेमा मलाई कुनै चिन्ता छैन।
यो हो PWP। तपाई विश्वको जुनसुकै ठाउँमा भए पनि तपाईको आमा बाबुको स्वास्थ्य र खुसीको जिम्मा अब हाम्रो। यसैले नर्विक इन्टरनेसनल हस्पिटल तपाई जो आफ्नो आमा बाबुको चिन्तामा हुनुहुन्छ तर विदेशमा तपाईको कर्तव्य र मायाको सारथीको लागि PWP parents wellness plan.
छोरीहरू धेरै धेरै धन्यवाद।
Thank you Annu Anjali छोरी।
Thank you छोराछोरी।
हेर्नुहोस् न, उहाँहरू कति खुसी हुनुहुन्छ। PWP भनेको यही हो।
हाम्रो सेवा हरेक महिना घरमै स्वास्थ्य परीक्षण, प्रत्येक 3 महिनामा हस्पिटलमा र हरेक 1 वर्षमा सम्पूर्ण स्वास्थ्य परीक्षण। यति मात्र होइन, जन्मदिन वा अन्य उत्सवमा पनि तपाईको साथ दिनेछौँ। अब हरेक तपाईको जिम्मेवारी हाम्रो दायित्व। PWP with Norvic International Hospital.
जसरी उहाँको छोराछोरीहरू ढुक्क हुनुहुन्छ, तपाईँहरू पनि ढुक्क हुन चाहनुहुन्छ भने प्लिज जोइन विथ अस।
हाम्रो सम्पर्क टेलिफोन 00977 014258554 वा 4218230, मोबाइल 9801247075। हाम्रो वेबसाइट www.norvikhospital.com, email pwp@norvikhospital.com। यो सम्झनापछि अझै पनि निरन्तर छ त्यही पीडितहरूको वास्तविक आवाज जस्ताको तस्तै।
सरकारले गर्छ अरूले गरिदिन्छ भनेर बस्नुभन्दा पनि बरु आफूले नै आफ्नो घरको लागि केही अब गर्नुपर्छ। अब सरकारले हेर्नुपर्छ त्यस्तो जुन चाहिँ पीडित छ त्यसको हातमा चाहिँ राहत पुगोस्, त्यो राम्रोसँग चाहिँ छानबिन गर्नुपर्यो सरकारले। अब राहत दिने भनेको छ, राहतमा सबै जो कि जसको चाहिँ छानबिन नगरी दिएछ ऊ यो भनौँ न यो काठमाडौँ सहरहरू चाहिँ मलाई राहत बाँड्नुपर्छ जस्तो चाहिँ लाग्दैन। जति पनि यो सरकारले गर्नु छ गाउँका पीडितहरू जति चाहिँ छन् त्यो गाउँ गाउँमा गएर हेर्नुभयो भने चाहिँ एकदमै त्यस्तोहरूलाई चाहिँ मैले देखेको चाहिँ राहत दिनुपर्छ जस्तो लाग्छ। सबै राजनीति हो, जम्मैजना अब वर्षमा चाहिँ एक एकचोटि चाहिँ नेता फेर्छन्। अब वर्षैपछि नेता फेरेपछि त्यो राहत जति पनि बाहिरबाट आएको छ उनीहरूलाई नै ठिक्क छ। अनि पीडितहरू जस्तो रोइराखेको छ उनीहरूलाई अब भनौँ न उनीहरूलाई जुन भोट गर्ने बेलामा चाहिँ यो त्यो यसो त्यसो, अब अहिले यस्तो पीडामा परेको बेलामा चाहिँ सरकारले हेरेन। त्यस्तोहरू चाहिँ उनीहरू चाहिँ वर्षैपछि अब अहिले भूकम्प पीडितदेखि अहिलेसम्म राजनीतिकमै सबै खिचाताडी छ। जब ऊ भन्छ ऊ भन्छ के भन्छ, अब ती पीडितहरूको केही बुझ्या पनि छैन। त्यो हेर्नुपर्ने हो, खास सरकारले हेर्नुपर्ने हो, होइन हेर्नै पर्ने। म चाहिँ के भन्छु भने यो आएको राहतहरू पनि सबै चाहिँ अब कुहाएर फालिरहेछ, पीडितको हातमा परेको छैन। जति सक्दो चाहिँ पीडितकै हातमा परोस् भन्ने चाहिँ चाहन्छु।
यहाँ 9 जना छन् त, तर बेसीमा नि कोठा छ। होइन, म 21 सालदेखि बसेको, तल बसेको थिएँ, कोठा सबै पुरियो। अनि पछिबाट यो विद्यार्थीमा 4 महिना यहाँ बसियो। अनि उहाँहरू जस्तो दाताहरूले एउटा यो बनाइदिनु भयो र अनि यसमा आएर बसेको छु बाबु।
94 वर्ष भयो अहिले उमेर।
हजुर। हजुर।
फाउने गते बुढी गयो।
मऱ्यो। बाबुलाई पनि थाहा छ। उसको लागि त एक रुपियाँ पनि दिएको छैन,
हामीलाई कोही कसैको पनि, हामीहरूलाई कोही कसैको पनि केही सहायता छैन।
के पनि दिएको छैन।
किन छैन भन्नुहुन्छ भने हामीहरूको जिल्ला पनि यो परेन, हाम्रो जिल्ला पनि यो परेन,
हामीलाई एक रुपियाँ पनि दिएको छैन हामीलाई।
हजुर।
काठमाडौँ जिल्ला पर्यो।
हजुर।
21 सालदेखि घर छोडेर आयो, उताको जग्गा जमिन पनि कोही बाँझो रह्यो, कोही खाए है।
के पनि छैन।
अनि यहीँ आइयो, यहीँ बिहेदान गरियो। 21 सालदेखि यिनै बसियो, पहिला यिनै बसियो यी बारेमा।
हजुर।
अनि यिनै बिहे गरियो, यिनै बच्चा बच्ची जन्मियो, यिनैलाई स्कुल पढाउने, खुवाउने पियाउने, यसै ठिक भयो बाबु। अहिले यहाँको केही पनि हाम्रो सहायता केही छैन यहाँको, यहाँ छैन भन्नु हुँदैन।
नमस्कार
एउटा सरकारले सहयोग गरे होला सही भनौँ न, अब कर्मचारीहरूले तँलाई यहाँको जिल्ला होइन, यहाँ त केही पाउँदैनस् भन्छ। उहाँ जिल्लामा जाँदा नि हाम्रो केही ठेगाना छैन। 21 सालदेखि उहाँ पनि तेरो घर छैन, यहाँ थर छैन, हामीले के गरिदिने भन्छ।
हजुर।
उहाँ पनि छैन भन्नु हुँदैन। त्यो दुईवटा ओढ्नी पाएको छ, मैले 5 पैसा पनि पाएको छैन प्रभु। भत्ता पनि खाएको थिएन अहिलेसम्म, मैले वृद्ध भत्ता पनि खाएको थिएन।
हजुर।
अहिले गएर गाउँमा गएर 1 महिनाको वृद्ध भत्ता लिएँ मैले, नत्र लिएको छैन बाबु,
हजुर। अहिले केही लिनुभएको छैन?
मैले केही लिएको छैन। होइन, अब भगवान् ईश्वरको कृपा हो कि होइन।
दिँदैन त तपाईँलाई? हजुर।
अब 94 वर्ष भयो, आँखा कमजोरी भयो, हिँड्न सकिँदैन।
हजुर।
यो लडेर प्रेसरहरू लडेर करङ भाँचियो बाबु।
हजुर।
यहाँ पातराको सूर्य भेटाइ गएको, यसो मन्दिरतिर घुम्ने, अब के छ अर्थ लानु केही छैन हो कि।
हजुर। हजुर।
यसो देउताहरूको दर्शन गर्न गएको बिहान सूर्य भेटाएर तल आएपछि ठ्याम्मै प्रेसरले घुमाएर लडिएर यस्तो चुस्मो पऱ्यो र करङ चारवटा भाँच्यो, यो फोसो सर्यो,
सबै भाँचिसक्यो, के पनि छैन।
हजुर।
कसले पैसा दिन्छ र हामीलाई? कसैले पैसा दिँदैन।
फोसो सर्यो। अरू हाम्रो केही सहयोग छैन, 5 रुपियाँको पनि अहिलेसम्म सहयोग छैन। यो पनि एउटा यहाँ महन्त बहारले यो पनि बनाइदिएको है।
सही कुरा गर्ने, कसले
हजुर।
यो पनि नगरपालिकाले होइन,
पैसा दिन्छ हामीलाई? भोट राख्ने हामी सबैलाई, तर हामीलाई माया कसैले।
हामीलाई सबैले यही महन्त बहारले ढबजुली यहाँ हामीहरू यहाँ बस्यो टरा भयो जतिले यसैले भनेको त कसैले केही सहयोग छैन, हामीलाई केही सहायता छैन।
यो जस्ताको तस्तै आवाज राख्ने क्रममा अब यहाँहरूलाई हामी राख्न चाहन्छौँ एउटा सानो गोल्डन स्पोन्सरलाई धन्यवाद दिने क्रम। Your building counts, YBC Cleaning Service, Aldershot, the gorgeous traditional Indian dish, Everest Lounge, fine Indian food, Holy Cow, the real taste of India. Nepali Khana, Nepali Gaurav, Monty's Nepalese Cuisine, West Ealing, London. Tamu संस्कृति, तमु परम्परा, गर्व गर्छौँ हामी तमुदी युके। हामी गर्व गर्छौँ हाम्रो कला, हाम्रो संस्कृति, तामाङ समाज UK. Home to authentic Nepalese and Indian cuisine, the Momo House, Alperton. बहादुरहरूको Bahaduri, Gorkha security services. हामीलाई माया छ हाम्रो गाउँको, तेह्रथुम समाज UK. Powering your needs, G Energy, आफ्नै भाषामा सेवा लियौँ। पहिलो पटक बेलायतमा नेपालीबाट सञ्चालित ग्यास र बिजुलीको लागि complete legal solution, Sam solicitor. This program sponsored by PWP Norvic International Hospital, Kathmandu, Thapathali. यो धन्यवादपछि फेरि पनि त्यही पीडितहरूको वास्तविक आवाज आउनुहोस्, फेरि पनि भक्तपुरतिर जाउँ।
म यो भुइँचालो आएदेखि बस्या। घरहरू अब हुन त दुईवटा घर थियो होइन, दुइटै भत्किया छ। केही खानु पाएको छैन, लाउनु पाएको छैन। छोराछोरी छन् र आफ्नै आफ्नै बाटोमा हिँड्छन् होइन। म त एक्लै बसेको छु यहाँ। सहयोग गर्यो भनौँ कि नभनौँ खै, त्यहीँ यहाँ स्कुलमा बसेको थिएँ त्यो बेला होइन। अनि त्यहाँ त अब सबै त्यो सहयोग आएको त त्यहीँ खाएको थिएँ, 3 महिनासम्म त त्यहीँ खाना दिएको थियो त्यहाँ। त्यहाँदेखि अब यता बनाइदियो होइन, सरकारले बनाइदियो।
सरकारले
के भन्छ भन्नै नआउने के मलाई, के भन्छ यहाँ स्कुलमा बसेको थिएँ होइन।
संस्थाले।
अनि त्यही स्कुलमा के भन्छ त्यो एसएलसी दिएर पास हुनेहरूले तिनीहरूलाई ठाम जति स्कुलको ठाम भयो यो होइन।
हजुर।
अनि त्यो मान्छेले यिनीहरू बनाइदिएको हो, सामानहरू उनीहरूले ल्याएर बनाइदिएको यो।
ए हजुर।
अनि त्यहाँदेखि यहीँ बसेको छु। अब त्यहाँदेखि त खानापिना त हराइहाल्यो नि, आफू कमाइ गर्न नसक्ने होइन।
हजुर।
खानापिना केही पाएको छैन, त्यही अलिअलि उसँग माग्यो खायो, उसँग माग्यो खायो, त्यति हो, केही खानु पाएको छैन। अब खोइ किन भनौँ, खोइ अब दिन्छु दिन्छु भन्छ र अहिलेसम्म केही पाएको छैन। खै केही पाएको छैन अहिलेसम्म त। के भन्नु हो, दिन्छु भन्छ, केही दिया नि होइन। अब आफू यहाँ भोकै भोकै मर्न लागिसक्यो यहाँ, के गर्ने हो? अब खानापिना दियो भने त त्यही राम्रो हो नि त। अब दियै छैन अनि के गर्ने, त्यही हो। दियो भने त राम्रै हो।
अब सरकारबाट त के आशा राख्नु, जस आफ्नो खुट्टामा आफै उभियो भन्नुपर्छ। उतातिर सुरिनाममा चाहिँ त्यस्तो खासै राहत आएको चाहिँ मैले त्यति खासै देखिनँ। अब नसक्ने मान्छेले अब सरकारले सकेसम्म हेल्प गर्नुपर्ने हो होइन। अब सरकारले नै गरेन भने आफ्नो टोल छिमेकीमा भएको आफ्नो साथीभाइ छिमेकीहरू उठेर नै त्यस्तो मान्छेलाई हेल्प गर्दा अझ असल हुनेछ। अब हामी यसरी निहालेर हेर्नु पर्दाखेरि चाहिँ धेरै ठाउँमा राहत पनि पुगेको छ होइन, कति ठाउँमा पुगेको पनि छैन। अब यसो हेर्दा सरकारले गरेको पनि छ जस्तो देखिन्छ। कुनै कुनै ठाउँमा यसो हेर्दा गर्दा गर्दा पनि भनौँ न अब गर्न नसकेको हो कि मलाई त्यस्तो लाग्छ।
हामी निरन्तर छौँ यही आवाजहरू राख्ने क्रममा, तर यतिखेर पालो भएको छ हाम्रो सिल्भर स्पोन्सरलाई एकपटक सम्झने। नेपाली गर्व, Gorkha Palace Nepali restaurant, simple secure money transfer, Everest money transfer UK. हाम्रो भाषा हाम्रो संस्कृति, तमु समाज UK. Sauna cafe and restaurant Folkestone. गर्छौँ हामी सबैको सेवा, सेवा नै हाम्रो लक्ष्य। नर्सिङ एसोसिएसन युके। माया छ मेरो राष्ट्रको, रोशन सापकोटा। अब बनाउनु छ देश आफ्नै पौरखले, गेम गुरुङ उपाध्यक्ष तमुदी युके। हाम्रो संस्कृति हाम्रो गौरव, Kirat Yakthung Chumlung South West London शाखा। हामी हौ एक, हाम्रो एकता, हिलिङटन गोर्खा नेप्लिज कम्युनिटी। रहन्छ निरन्तर देशको माया, Mahendra Kandel, real dream education consultancy service London UK. Nepali खाना नेपाली स्वाद, आफ्नैपन आफ्नै खाना, Everest cash and carry Hampshire. नाचौँ गाउँ रमाउँ, Nirmaya Rodigar, Aldershot UK. A true sense and delight of Nepalese culture and tradition, Gorkha event planner UK. नेपालीहरूको पहिलो सङ्गठन एती एसोसिएसन युके। नमस्ते ट्राभल एन्ड टुर्स, सधैँ विश्वासको प्रतीक। हामी गर्छौँ गरिरहन्छौँ, हामीलाई माया छ। चार भन्ज्याङ तमु समाज युके। सधैँ राम्रो दरभावका लागि Gorkha agency limited Plumstead UK. आफ्नोपन आफ्नै स्वाद, गोर्खा सेप न्युबरी। तपाईँको हिसाब किताब हाम्रो जिम्मेवारी, Asmita and associates. Charter certified accountants GNS associates. हाम्रो कपिलवस्तु हाम्रो गौरव, कपिलवस्तु समाज UK. Love animals, eat vegetables, Chris food. सम्झना सँगसँगै फेरि पनि हामी निरन्तर जान चाहन्छौँ त्यही भक्तपुर, जहाँ पीडितहरूले आफ्नो वास्तविकता पीडा व्यक्त गरिरहेका छन्।
अब यो भूकम्पको कारणले गर्दाखेरि मेरो परिवारको त एउटा घर जोगिया छ, हामी त्यहीँ बसिराखेका छौँ।
हजुर हजुर
हामीलाई त दैनिक रूपमा त्यति धेरै समस्याहरू भएनन्, तर हाम्रो टोलका लगभग सबै जस्तो अरू घरहरू पूर्ण रूपमा भत्किए।
हजुर हजुर
तपाईँले देखिराख्नु भएको छ, सबै यहाँ कर्कट पाटाका टहराहरू बस्नेका छन्।
हजुर
उहाँहरूको अरू ठाउँमा पनि बसोबास गर्ने कुनै ठाउँ छैन। त्यस्तो बेलामा हामीले स्वाभाविक रूपमा अपेक्षा गर्ने भनेको, आशा गर्ने भनेको सरकारबाटै हो। तर सरकारबाट पनि कुनै किसिमको अब पत्र पत्रिकामा ठुल्ठुलै कुरा गरेको सुनियो, अनि अब मन्त्रीहरूले, सरकार चलाउने मान्छेहरूले धेरै आश्वासनहरू बाँडेको पनि देखियो, तर ग्राउन्ड रियालिटी चाहिँ त्यस्तो छैन।
हजुर हजुर
साँच्चै भनौँ भने मान्छेहरूले जे गरे आफैले गरिराखेका छन्, आफ्नै बलबुट्टाले भ्याएका कामहरू गरिराखेका छन्।
हजुर
सरकारबाट मुस्किलले त्यस्तो अपेक्षाहरू पुरा भएको जस्तो देखियो। यस हिसाबबाट भन्ने हो भने त अब यहाँका मानिसहरू एक प्रकारले अझै पनि पीडित छन्। अहिले पनि सरकारबाट कुनै किसिमको सहयोग, सहायता, सहानुभूति, त्यस्तो सद्भावहरू भएको जस्तो हामीले महसुस गरेका छैनौँ, यहाँका मानिसहरूले पनि महसुस गरिराखेका छैनन्। आजभोलिको महँगीको जमानामा 10-15 हजार अथवा 2-3 लाख भनेकै के हो र, होइन?
हजुर अब
घर सबै भत्किसकेको छ, सामान कहाँ राख्ने, छोराछोरीलाई कहाँ पढाउने, के गर्ने, केही ठेगान छैन नि त।
हजुर।
त्यस कारणले पुग्छ भन्ने कुरै होइन नि। तर सरकारले कम्तीमा पनि अलिकति एउटा हौसला भयो र आधारभूत कुराहरू मात्र पनि सहज रूपमा उपलब्ध गराइदिएको भए अब जनतामा एक प्रकारको भरोसा हुन्थ्यो सरकारप्रति।
हजुर। हजुर।
तर त्यस्तो भएन। अब विदेशबाट पनि धेरै रकम आएको, अनुदानहरू आएको भन्ने कुराहरू सुनियो, तर यहाँ त हामीले अलिकति पनि केही पनि महसुस गर्न पाएनौँ त्यो।
हजुर।
अब यहाँ यो त अहिले अलिकति व्यवस्थित भएको भयो, यो त पुरै यो बाटै चलेको स्थिति थिएन, मानिसहरू यहाँ आउनै डराइराखेको अवस्था थियो। त्यति बेला यहाँ अब यो डोजरहरूले सबै सामानहरू, यो भत्केको भग्नावशेषहरू पन्छाउने काम मान्छेहरू आफैले गरेका थिए। यहाँको नगरपालिकाले केही डोजरहरू उपलब्ध गराइरहेका थिए, गराइदिएका थिए।
हजुर।
तिनीहरूकै सहयोगमा सबैले कम्तीमा अहिले आफ्नो जग्गा कुन हो, आफू कुन ठाउँको हो भन्नेसम्म चाहिँ चिन्ने स्थिति बन्यो। नभए त यो पुरै यहाँ त ठुलै पहाडै थियो, रास नै थियो। त्यो पन्छाउने कसरी भन्ने विषयमा पनि मान्छेहरूले धेरै चिन्ता थियो। अहिले पनि तपाईँले यहाँ भक्तपुरकै केही ठाउँमा जाने हो भने अहिले पनि त्यस्तै स्थिति छ।
हजुर।
त्यो घर भत्केर अहिले पनि मान्छेले पन्छाउन सकिराखेका अवस्था, पन्छाइरहन सकेको अवस्था छैन। त्यस कारणले अब यसमा मूलत सरकारले नै हेर्नुपर्ने हो, होइन? त्यो जुनसुकै दलको भए पनि गभर्मेन्टले नै हेर्नुपर्ने हो, गभर्मेन्टले नै बाहिरबाट आएको पैसा च्यानलाइज गर्नुपर्ने हो पक्षपात नगरिकन।
हजुर।
अब तर त्यस्तो भएको जस्तो देखिएन। पटक्कै मान्छेहरूले अझै पनि त्यो चिन्ता नै त्यही विषयको भएको छ। यहाँका विद्यार्थीहरूको भविष्य नै एक प्रकारको अन्यलको स्थिति छ, पढ्न सकिराखेका छैनन्। जति राम्रो रिजल्ट उनीहरूले एसएलसीमा ल्याउन सक्थे त्यो ढङ्गको रिजल्ट उनीहरूले अब टहरामा बस्नु परेको छ। यस्तो गर्मीमा पानी पर्ने सिजन छ, यहाँ ठुलै पानी पर्यो भने त घरभित्र टहराभित्र बस्न सक्ने स्थिति छैन।
हजुर।
उनीहरूको पढाइ बिग्रिने अवस्था भयो। स्वास्थ्य स्थिति अब यहाँ हाम्रो बुढा उमेर पुगेका आमा बुवाहरू हुनुहुन्छ, बाजेहरू हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य झन्झन रुग्ण बनिराखेको अवस्था छ।
हजुर। हजुर।
त्यो किनभने बस्ने ठाउँै यस्तो छ। त्यस कारणले यो अब जति पनि अनुदानहरू आयो त्यो अनुदान पनि फेरि यहाँको केही अब भनौँ न अब सरकारमा जाने राजनीतिक दलको कार्यकर्ताहरूले उनीहरूको हातबाट वितरण भयो। त्यसले गर्दाखेरि आफ्नो मान्छेहरूलाई मात्र पनि वितरण भएको अवस्था देखियो। आफ्नो मान्छे, आफ्नो पक्षको मान्छेहरूलाई मात्र माथि सरकार सिंहदरबारबाट पैसा ल्यायो अनि मेरै गोजीबाट दिया हो जस्तो गरेर पनि यहाँ वितरण गरिराखेका छन्। अब जसले उनीहरूलाई मत हाले उनीहरूले त पाए, अरूले नपाएको स्थिति भयो। त्यस्तो पनि स्थिति छ यहाँ। अब यो ग्राउन्ड रियालिटी त्यस्तो छ।
सरकारले दाइ, सरकारले केही पनि गरेको छैन दाइ, सब हावाहरू हो, सब आफू आफू मात्रै खानु खोज्छ दाइ, त्यही हो दाइ। उनीहरूले आफू आफूमै बाँड्दा ठिक्क हुन्छ दाइ, अनि अरूलाई कहाँबाट गर्छ दाइ, उनीहरूले जनतालाई हेर्ने त कुरै आउँदैन नि। सरकारले सबैलाई होइन दाइ इक्वल ओ नागरिक भनेर दिइसकेपछि होइन दाइ, त्यो प्रायोरिटी दिइसकेपछि सबैलाई इक्वल चान्स चाहिन्छ क्या दाइ। कसैलाई धेरै कसैलाई थोरै त्यस्तो हुँदैन क्या दाइ। सबै ठाउँको मान्छेहरूलाई इक्वल्ली डिभाइड गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ दाइ, चान्सेसहरू दाइ।
हवस् त आजको लागि यो कार्यक्रम यति नै। यो कार्यक्रमलाई छायाङ्कन गर्न प्रभाकर पोखरेल, अर्चना शर्मा अनि निमन शर्माका साथ म राजेन्द्र भट्टलाई बिदा दिनुहोस्। जय नेपाल।